आएका छौँ। कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकाको वडा नम्बर 4 गोबिन्द गौतमको यो शालिग पार्कको रूपमा रहेको छ। तपाईँलाई देख्न सक्छौँ नेपाली काङ्ग्रेसका पुनर्वास नगरपालिकाका सभापति हेमप्रसाद पौडेल लगायत नेपाली काङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावल लगायत अन्य पत्रकार साथीहरू र नेपाली काङ्ग्रेस संसदीय सुदूरपश्चिम प्रदेश सभाका सबै मान्यहरूको उपस्थिति छ यहाँ।
पुनर्वास नगरपालिका चाहिँ
र सहिद गोबिन्द गौतम 2000 साल फागुन 26 गते हामी देख्न सक्छौँ यहाँ सहिद गोबिन्द गौतमलाई सम्मानपूर्वक सम्मान गर्नुभएको छ डाक्टर रणबहादुर रावल लगायत हाम्रो हेमप्रसाद पौडेलले।
सेम बनाइदियो अरे है।
ए यस्तै छिराउनु
कति हिम्मत गरिदिएको हेर न, यो हो ज्यान दिए आफ्नो सुरक्षा यसको लागि, आफ्नो भूमिको लागि।
गर्नु हो सबै लागि होइन।
नेपाली भूमिको लागि शहादत प्राप्त गर्ने गोबिन्द गौतम।
सरकारबाट बनेको अब फेरि अहिले परिहाल्छ।
भर्खर केही हो है।
यसो गोली लागेकै भिडियो बस्नुपर्छ।
डाक्टर साहब ल ल ल सबै माथि जानु।
डाक्टर रणबहादुर रावल
पहिला सुरुमा आएको थियौँ, हेलिकप्टर लिएर एकचोटि आएको थियौँ।
ठुल्ठुलो मान्छेहरू आउनुभयो नि। हजुर हजुर।
अब बिउले निधिमा आउँदाखेरि हामी 10 लाख रुपियाँ दिएको थियौँ, उहाँ सजिलो थाहा छ, याद छ कि छैन?
ल
त्यो बेला त्यो हुलाल थियो,
याद छ।
म त उसी दिन निस्मल थिएँ, एक त बिमारी थिएँ, दोस्रो
दुःखको बेला हो।
ल हाम्रो फोटो पनि आओस्।
कुरा छोरो घटना भयो, मैले चेक चुमार मैले केही पाएको थिइनँ। को को आउनुभयो, कति कति दिनुभयो, मलाई त्यो हातमा परेन।
म
ल बाहिर बाहिर कता कता
फुल हालमा हतारमा
त्यो बेला त दुःखको बेला हो
दुःखको बेला मलाई कसैले
तर एउटा हजुर भनेको वीर मान्छे हो।
यहीतिर त
हजुर जस्तोले गर्दा त्यत्रो चाहिँ शहीद चाहिँ जन्माउनु भएको छ।
स्वस्ति मन्त्र
यो राष्ट्रको लागि हो, ठुलो छोरो होइन, ठुलो होइन, राष्ट्रको छोरो भयो हो, बुझ्नुभयो नि?
उहाँको तिनवटा छोरा हुनुहुन्छ।
संसारभरिलाई नाम राखेर चिनाएर गयो, त्यही हो ठुलो कुरो।
त्यही ठुलो कुरा हो। यत्रो भूमि, आफ्नो मातृभूमि चाहिँ सुरक्षा गर्नु, आफ्नो ज्यान
अब तिन भाइ हुन्, माइलो छोरो यही हो। त्यस दिनमा म बिमारी थिएँ, ल बाबु मलाई कम्पनी लैजाऊ त भनेको, ए कान्छु बारी डोडे डोडे हुन्थ्यो, खाली पेटमा बाले दबाई खान्दिनँ हुन्न, दुनियाँ मरे ठाउँमा म पनि मर्नु हुन्छ भन्ने साइकल लिएर गयो, उहाँ पुग्यो होला भन्नेलाई यहाँ आएर यो खरियानमा त्यहाँनिर आँगनमा घुमाएर यो टोलको इष्टमित्रलाई दाजुभाइलाई भेटेर फेरि स्वत्त गएको। छोरो आउला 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 आएन। 1 बजीतिर म लौरो टेकेर पुगेँ है। म लौरो टेकेर पुग्दाखेरि यहाँ माथि एउटा महिला छन् मिथी भन्ने, तिनले कहाँ त मलाई देखेछन् र भिड थियो गरी भिड, त्यहाँबाट रुँदै आइन् र बाबा जानु त पानी खुवाउन पाउनुहुन्छ कि गोविन्दलाई गोली लाग्यो भन्दाखेरि म त झन् वहीँ बस्नु नै पऱ्यो, वहीँ भएको।
भए
त्यहाँदेखि कसले गाडीमा उठाएर आइबेरी पुऱ्याएँ। आइबेरी पुऱ्याउँदाखेरि ती रामबाबुहरू हाम्रो मान्छेहरू थिए आइबेरी, साह्रो भनेपछि उसले दुःख मान्ला भन्ने भयो होला। बिस्तारै मृत्यु भन्ने कुरो सुनायो। म त्यहाँबाट आइबेरी पुऱ्याउँदाखेरि मलाई अलिकति आधार थियो कि, आधार थियो, त्यो आधार मेट्यो। उहाँ धनगढी पुऱ्याउँदाखेरि हस्पिटलमा लगा, महाकालीको लास किन ल्याएको यहाँ भन्ने बनायो र माथि सिब्बुमा लग्यो भन्ने बनायो, वहीँ पुऱ्यायो। वहीँ पुऱ्याउँदाखेरि मेरो लास हेरी पाएँ भने बाबु पनि गएको थियो त्यही दिन। अनि त्यहाँदेखि माथि सिब्बुमा पुऱ्याएको थिएँ, उहाँ पनि
छोरा
यो छिमेकी बाबु हो
हो
यसरी यही दोकानको छोरो हो।
हाम्रो कार्की
कार्की
अनि त्यहाँदेखि आएपछि
बोकेर गाडीमा त हामीले हालेको त्यहाँ ढलेपछि। अनि
को कोले हाल्नुभयो गर्नुभयो, म त पछि निस्मल परेर गएको थिएँ।
मान्छेको त भिड थियो त, साह्रै भिड थियो नि, हजारौँ मान्छे थियो।
कुरै भएन पछि त्यति आउँदाखेरि
पछि त कति तय मान्छे आयो।
हुन्छ।
ल हस्, आइदिनु भयो, धेरै
अब
हस् ल।
धेरै धन्यवाद चाहिँ।
नै हजुरको अपूर्व
भेटघाट गर्यो, चिनजान पनि भयो तपाईँ।
आमा बिरामी हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ।
दर्शन भयो।
हस्
हामी आमा बिरामी पुगेका थियौँ, त्यही थियो।
हजुर।
म रणबहादुर रावल हो, नेपाली काङ्ग्रेस संसदीय दलको नेता पनि छु।
ए हजुर,
यहाँ धनगढीमा बस्छु, केही पऱ्यो भने आउनु होला।
हस् हस्
हामी उहाँलाई चाहिँ कमसेकम सम्झिरहन्छौँ।
उहाँको फेरि छोरा बित्नुभयो, बुहारी बच्चा लिएर काठमाडौँ हुनुहुन्छ, अहिले उहाँलाई अप्ठ्यारो छ अलि।
त्यही छ भने हामी त्यो पनि उ गर्ला है।
हजुर।
हुन्छ।
अहिले बुहारी पनि आएर पनि कोलबोलमा सासूलाई हेरेर बसिरहन् भन्ने सुन्छु फोनमा।
ए
अनि के कस्तो छ कस्तो छ
फेरि यस्तो छ कि उहाँको जमिन जग्गा केही छैन, यो जमिन बाँदरले खान्छ, जङ्गलको छेउमा छ।
ल
यही हो कि बाँदरले सबै खाएर केही राख्दैन। अब
एउटा उता एउटा यता।
छ।
ल दाइ हजुर पनि जानु
ल माथि दुईजना
यता हेर्नु
म यता हालिदिउँ कि?
ल, त्यो गरे नि हुन्थ्यो।
हालिदिनु हालिदिनु, म उहाँलाई हालिदिन्छु, यहाँ उभिनु।
हजुर यहाँ आउनु एकैछिन, यहाँ अलि यता आउनु त।
ठिक छ, त्यसो गरे पनि।
दर्शकवृन्द, यो गोबिन्द गौतमको सम्झनाको लागि बनाइएको पार्क हो। यहाँ गोबिन्द गौतमको शालिग राखिएको छ र भर्खरै मात्र नेपाली काङ्ग्रेस सुदूरपश्चिम संसदीय दलका नेता लगायतको टिमले तस्बिरमा माल्यार्पण गर्दै केही छिन अगाडि जानुभएको छ। यो पार्क तपाईँलाई हामीले देखायौँ र यो घर गोबिन्द गौतमको घर हो। यो घर तपाईँलाई देखायौँ। गोबिन्द गौतम यही घरबाट जन्मिएका छोराले यो राष्ट्रको लागि प्राणको आहुति दिएका छन्। यो घर र यो उहाँको आफ्नै जग्गामा।
यहाँबाट सिधै गएर ठ्याक्क रोडमा भेटिन्छ। यहाँ यो रुखमुनि।
भनेपछि यो चाहिँ त्यो चाहिँ अहिलेको एसएसबीको होइन? अहिले एसएसबीको भित्र छ नि, कहाँ छ तिनीहरू?
यसो त्यहीँ होला।
त्यही हो, यहाँभित्र रहेछ होइन?
46 सालमा मान्ने चाहिँ यो एसएसबी क्याम्पभन्दा अगाडिपट्टि एकजना महिलाको हत्या भयो। अनि इन्डियाले चाहिँ यो हाम्रो नेपालको वाघ भनेर नेपाल पुलिसलाई बुझाएको तँलाई।
है?
त्यो त हामी बुझ्ने बसी। एकजना बच्चालाई चाहिँ फालिदियो झाडीमा, त्यो बचिन बच्चा अलि बिहा भइसक्यो। महिलालाई चाहिँ त्यहीँ मारेको यो यसोभन्दा उतापट्टि। अनि नेपालको वाघै भन्दा उसले नेपालको पुलिसलाई बुझायो। यहाँ चौकी थियो यहाँ फटियामा।
मान्छे इन्डियाको कि नेपालको रहेछ?
अहिले त्यहाँ हामी जानुपर्छ
महिला नेपालकी।
टाढाबाट त्यो एसएसबी क्याम्प भनेर।
त्यहाँ जाउँ,
उता जाउँ न, जाउँ, त्यहाँ गयो कि? त्यहाँ गयो के होला त? त्यो बिग्रिहाल्छ त्यहाँ।
यो पिलरलाई भन्छ उनीहरूले, यहाँ छ भन्छ, यो पिलर देखाउँछ। नेपालीको दावा चाहिँ त्यो एसएसबी क्याम्पभन्दा अगाडि छ। उनीहरूले अहिले भन्दैछन्, यो यहाँ भन्दैछन्।
यो रुखलाई भन्दा
अहिले रुखलाई भन्दा, यो रुखलाई।
यिनीहरूको यो पचगढिया चौकी छ नि हाम्रो यहाँको, पचगढिया चौकीको नजिक छ एउटा पिलर भूमिगत हालेको।
बदमासी साह्रै भइरहेछ है।
पहिला त्यस्तो ठाउँमा राख्दाखेरि के
बुझ्यो भाइ, सिरियस कुरा भयो नि त अहिले। अब यो लाल पूजा सहित भएका छन्, ऊ भएका छन् होइन। यो बहिनीहरू कहाँ लानुभयो?
इन्डिया।
हेर्नुहोस्, अब यो अब आफ्नो बारीमा गइरहेछन्, त्यही पनि अर्का देश भन्नुपर्ने भयो।
अनि मान्ने चाहिँ ट्र्याक्टर पनि लयो जोतेको, नेपाली जोतेका ट्र्याक्टर पनि लखनऊ पुऱ्यायो, कब्जा गर्यो, जोत्नेलाई ड्राइभरलाई उसलाई पिट्ने, हलोलाई गोरु सोरु लखटिदिने।
कब्जा गर्यो,
यहाँ गरेर अहिले 10-12 वर्ष भयो यहाँ खेती गर्न पर्न पाएको बोर्डरमा।
तर यसको लागि चाहिँ साह्रै उठाउनु पऱ्यो हामीले, त्यहाँ पनि उठाउनु पऱ्यो।
कुन जमिन दाइ?
यी जमिन, बारी जमिन।
यो भेट्न लागेको वाला कि?
यही
यो अनि अलिकति अगाडि पनि छ अरे।
अगाडि पनि छ,
हुन्छ त, हुन्छ।
कति नम्बर वडा पऱ्यो यो?
पूर्णबार नम्बर 4। अनि यो जमिन पऱ्यो बेलौरी नगरपालिका 1। यो बेलौरी नगरपालिका 1 हो यो एरिया, यो जग्गा भएको यो 4मा पऱ्यो, त्यो बेलौरी 1मा पऱ्यो।
के सुरक्षा सतर्कता पनि अपनाउनु बढी गर्नुपर्ने अथवा यहाँ क्याम्प अलि ठुलो गर्नुपर्ने हो?
4मा, पूर्णबार 4मा।
के देखिन्छ?
हेलो भाइ,
मिचेको त 1मा पऱ्यो नि त।
डिमान्ड के?
सुरक्षा राति तपाईँहरूलाई के धम्काउने सम्काउने गर्छ?
1 र बेलौरी नगरपालिका 1 र पूर्णमा 4 दुइटै भन्नु पऱ्यो।
छैन अहिलेसम्म त्यस्तो सम्बन्धी राम्रै छ सर। अब पहिला यो सर्वेको समयमा पनि के भनेको छ भने विवादित भए तापनि अब यो धेरै वर्ष अगाडिदेखि रोकेको जमिनलाई त उ गरेको छैनौँ, तर विवाद भएको ठाउँमा जसले जबसम्म पिलर पर्दैन, जसले भोगचलन गर्दै आएको छ त्यसैलाई नै भोगचलन गर्न दिने भने सहमति भएको, जो गर्नेलाई गरिदिइरहने। यो त धेरै वर्षदेखि हामी बस्नुभन्दा अगाडिदेखि नै यो जो खनजोत गर्न दिएको थिएन। चाहिँ अरू चाहिँ रोक्न खोजेकालाई पनि हामीले सहमति, यो कङ्करमा यो बन्धु राणा खेत भयो, अनि धेरै जसो ठाउँमा त्यता उता पैरातालको स्कुल, राष्ट्रिय माविको स्कुल जमिन भयो, तिनीहरूलाई के सहमतिमा अहिले चाहिँ पिलर नपर्दासम्म भोगचलन चाहिँ गर्न दिएको छ। त्यही सहमति भयो। त्यो सर्वेको समयमा सबै
अनि यहाँको पब्लिकको भनेको के त भनेपछि यसो लामो समयसम्म यो द्वन्द्व रहनुभन्दा यो वास्तविक पिलर गाड्नु पऱ्यो र यो झैझगडा चाहिँ हटाउनु पऱ्यो भन्ने यहाँको।
अहिलेको यो लगत्तै अस्ति भर्खर आएर पिलर बनाउनु खोजेको थियो नि
त्यो त बेलौरी नगरपालिका भँडा गर्दै आउने हुन्, अब गर्दै आउने हुन् अब।
ल त्यो पनि जाउँ।
यो खास गरेर यहाँ उनीहरूले पिलर गरेर आएको थिए, त्यहाँ विरोध भइसकेपछि त्यसपछि कैलालीको खगरौलातिर छिर्यो भन्ने खालको कुरा गर्दै थियो क्या अस्ति। त्यो सुदर्शन धामीको नेतृत्व।
फागुनमा दर्शकवृन्द, पुनर्वासका गोबिन्द गौतमको मृत्यु भएको ठाउँ हो यो। गोबिन्द गौतमलाई भारतीय एसएफसीको गोली लागेर यही स्थानमा मृत्यु भएको थियो र आज नेपाली काङ्ग्रेस सुदूरपश्चिम संसदीय दलको कार्यसमितिको टिम यहाँ आएर निरीक्षण गरिरहेको छ। डाक्टर रणबहादुर रावल लगायत अन्य मान्यहरूको टिम र पत्रकारहरू साथीहरूको सम्पूर्ण टिम यहाँ आएर यो गोबिन्द गौतम मृत्यु भएको ठाउँनिरै गएर यो निरीक्षण गरिरहनु भएको छ र केही विवादित भूमि पनि भारतीयहरूले हाम्रो जमिन भनिरहेका छन् भने नेपालीहरूले हाम्रो जमिन भनेर दाबी गरिरहेका छन्। तर यसको एक्ज्याक्टली अझै पनि सीमा कहाँनिर छ भन्ने कुरा दुवै देशका नागरिकबीच अन्यल भएका कारणले गर्दा यो सीमा भूमि अझै विवादित बनेको छ र यहाँका स्थानीयहरू पनि त्रसित रहेको खबर स्थानीयहरूले बताइरहनु भएको छ।
बारी होला नि।
यो भूमि तपाईँहरूलाई देखाइरहेका छौँ। यो पछाडिपट्टि मानबहादुर विश्वकर्माको जमिन जो एकजना स्थानीयले भर्खरै मात्र बताउनु भएको छ, यो जमिन उहाँको लालपूर्जा हुँदाहुँदै पनि भोगचलन गर्न नपाएको करिबन 10 वर्षभन्दा बढी भइसक्यो भन्ने खबर आएको छ।
उहाँले बोल्नु भएको थियो, 10 लाख रुपियाँ दिएको। त्यसपछि अहिले एकचोटि त्यो गोविन्द आमाको बिरामी भएको थियो भन्ने
नेपाल छ हिजो
नेपालगञ्ज
गोविन्दको
यसको अलिकति अगाडितिर भारतीय एसएसबीहरूको क्याम्प छ, तपाईँलाई हामी देखाउँछौँ। यो परपट्टिको भूभागमा सालको रुखको पछाडिपट्टितिर एसएसबीको यहाँ सीमा सुरक्षा बलको कार्यालय छ। यो एरिया भारतीयहरूको एरिया हो र त्यसै गरी
त्यसो भए लागु त त्यत्र
यतापट्टितिरको झन्डा फहराइरहेको जो नेपाली सशस्त्र प्रहरी बलको क्याम्प हो, सीमा सुरक्षा बलको क्याम्प हो, यो हामीले तपाईँलाई देखायौँ। र यो भूभाग चाहिँ खासमा जो पिल्लर यो हम पाइप हालेको छ यति बेला यो भूभाग चाहिँ नेपालको भूभाग हो।
त्यहाँ झार पनि मरेको छ। पहिला त नेपाल त परेसम्म हो नि,
यति बेला हम पाइप हालेर यहाँमा फुल हाल्ने
उ त्यो बसेको छ नि क्याम्प, त्योभन्दा
त्यहाँ नै
पर्छ, हम पाइप राख्नुपर्छ भन्ने कुरा नेपालीहरूबाट भइरहँदा यति बेला भारतीय र नेपाली बीच एक आपसमा
क्याम्प त पहिले हल्का बस्थे, अहिले जमाएर बस्थे। अब नेपालकै हो
गोली हानिहान भए हुँदा गोबिन्द गौतमको मृत्यु भएको थियो।
साझा भनेर त्यहाँ
यति कुरा तपाईँलाई जानकारी गराएर यस सम्बन्धी अन्य कुराहरू पनि हामी राख्नेछौँ। के भन्न चाहनुहुन्छ तपाईँ यो सीमाको बारेमा?
यो सीमाको बारेमा 3 वर्ष अघि विवाद जुन चर्क्यो होइन, अहिलेसम्म पनि चर्केकै छ। भन्नाले अब भोगचलन गरिआएको जमिन छ नि जुन, त्यो पनि अब स्वतः रूपमा जसले पाउनुपर्ने त्यो नपाउन सकेको अवस्था पनि छ होइन। अब यहाँको रिपोर्टिङ त हामीले बेला बेलामा गऱ्यौँ होइन, आज पनि रिपोर्टिङकै क्रममा आएको छौँ। उठान त गरेर त के गर्ने, राज्यले सुनवाई नगरेको अवस्था छ क्या, नसुनिदिएको अवस्था छ। तर पनि यहाँ सबै दलकाहरू मान्छेहरू अनुगमनका लागि आउने, हेर्ने, फेर गर्ने र त्यो बेलामा यो हुनुपर्छ है, होइन यो उठाउँछ भन्ने, त्यसपछि चाहिँ सुस्त भएर सेलाउँदै जाने। यो प्रपार्टी छ, यो प्रपार्टी अन्त हुनुपर्छ र सीमालाई कसरी रक्षा गर्ने हो, सीमालाई कसरी बचाउने भन्नेतिर चाहिँ सबैको ध्यान जानुपर्छ।
नेपाली सीमा सुरक्षा बल सशस्त्र प्रहरी बलको यो क्याम्प हो। यसले नेपालतिरको भूमिलाई सुरक्षाको लागि पहरेदारको रूपमा काम गरेको।
पटक पटक पत्रिकामा हालिरहेको यहाँ उहाँ मिडियासँग।
त लालपुर्जा
उसले लिइरहेछ, उनले लिइरहेछ उनले।
सब गइरहेछ पत्रिकामा।
हाम्रो यिनको पनि रहेछ त जमिन, बुझ्यौ?
तपाईँको पनि जमिन हो? के नाम हो तपाईँको?
मेरो मानबहादुर सुनार।
ए, अहिले भर्खरै कुरा भएको थियो। कति वर्षदेखि भोगचलन गर्न पाउनु भएको छैन जग्गालाई?
नै, मैले त गरिरहेको छु।
हजुर।
तर त्यो कर्णबहादुर सुनारले कमाउनु पाएको छैन।
हजुर। कति बिघा छ उहाँको जमिन?
मेरो छ 2.5-3 बिघा।
उहाँको कति हो?
कर्णबहादुरको 15 कट्ठा हो।
कर्णबहादुर सुनार।
अब तपाईँहरूको माग के छ अहिले त हाम्रो यो नेपाली काङ्ग्रेस
हाम्रो माग यस्तो छ हजुरको, के छ भन्नुहुन्छ भने यो सीमा सम्बन्धीमा हाम्रो सरकारले ध्यान दिएको छैन।
त्यहाँ आएर चाहिँ बोलिदिने होइन, गर्न लगाइदिने
यो सीमा हाम्रो चाहिँ के गरे जुन जसरी पनि कभर हुनुपर्छ
अहिले त भन्ने छ, पहिला त्यहाँ थियो होइन। यहाँका मान्छेहरू जस्तै सुरक्षा भएन भने म भागेर भित्रै जाने हो नि।
तपाईँहरू एकदमै दुखी हुनुहुन्छ। भारतीय एसएफसीहरूको पनि डर, एक तरिकाले नेपाली सुरक्षा कर्मीहरूको यहाँ उपस्थिति रहे पनि तपाईँहरूमा डर सन्तास चाहिँ भइ नै रहेको छ।
जो बसिराख्नु भएको छ सिमानामा नि, उहाँहरूलाई जस्तै तपाईँहरू जस्तो केन्द्रमा रहेका ठुला पार्टीहरू
हस्।
ट्र्याक्टर पनि खोसेर लान्छ।
सर हजुरको शुभ नाम?
मेरो एम
एम एम प्रसाद पौडेल, यहीँको स्थानीय हो?
प्रसाद पौडेल। म नेपाली कङ्ग्रेसको यहाँको पार्टी सभापति पनि।
हजुर, अलिकति बोलिदिनुहोस् न यो सीमाको बारेमा। तपाईँ 2074 सालको घटनासँग साँची पनि हुनुहुन्छ होइन, थोरै केही कुरा राखिदिनुहोस् न।
2074 सालमा स्थानीय निकायले यो यहाँका नेपाली दाजुभाइ र इन्डियनमा आउने जाने बाटोमा बर्खामा हिलो हुने, पानी पर्दाखेरि समस्या हुने भएको हुनाले यहाँ कलभट हालेर आवागमन राम्रो गर्नको लागि कलभट हालियो। कलभट हाल्ने क्रममा दुई पक्ष सहमति बिचै कलभट हालेपछि इन्डियन पक्षले एकाएक विवाद गर्दै गर्दै गएपछि कलभट भत्काउने क्रममा नेपाली पक्षले चाहिँ यो नेपालको भूमि हो, हाम्रो भूमिमा हाल्न पाउनुपर्छ भनेर नेपालले भन्यो भने इन्डियनले यो विवाद क्षेत्रमा हाल्न पाउन्न भनेर उसले जिकिर गर्दा गर्दै सहमतिको बिच कलभट भइसकेपछि फेरि इन्डियनले एकपक्षीय रूपमा कलभट भत्काउने, नेपालीहरूलाई पिट्ने र यो हाम्रो जमिन हो भनेर हाम्रो जमिनमा हाल्यो भनेर इन्डियनले ज्याजती गरेपछि नेपाली दाजुभाइ दिदीबहिनीले यो सहन नसकेर इन्डियनसँग प्रतिकार गर्ने क्रममा गोबिन्द गौतमलाई गोली हानेर शहीद बन्न पुग्नुभयो।
सिमानामा बस्ने मान्छेहरू पनि एक किसिमको सैनिक हो नि, राष्ट्रको सैनिक हो नि। हो, त्यसको लागि मैले भन्नु खोजेको सीमा बस्तीका मान्छेहरूका बालबच्चा विदेश गरेका हुन्छ कि, तिनीहरू बाटोका कुराहरू हुन्छ कि, त्यहाँका मान्छेहरूलाई पुलिस आर्मीमा भर्ती गरेका हुन्छ कि, अथवा त्यहाँका मान्छेहरूलाई आएर केही सेवा सुविधा दिएर हुन्छ। अब त्यहाँ पोल हाल्नको लागि हेर्नु 50 पटक गएँ म विद्युत कार्यालयमा। हामी कहाँ 32 नम्बर सिमाना 32 18 पटक गएर लास्टमा के भयो फर्काएर त्यहाँ चाहिँ बल्ल बल्ल हामीले 1300 कति मिटर टाढाबाट चाहिँ यो हालेर ल्याएको आफ्नो चाहिँ
त्यस कारणले गर्दा यो सीमा विवाद तुरन्त यसको समाधान गर्नको लागि जनताको
तपाईँ भन्दै गर्नुहोस्।
यो सीमा विवादको लागि 200 नम्बर पिल्लर तुरन्त यसको निर्कुल गरी आवत जावत सुचारू गरी र बोर्डरको समस्या समाधान सधैँको लागि समस्या समाधान गर्नको लागि हाम्रो यहाँको स्थानीय जनताहरूको माग छ।
अब यस्तो छ सीमाका बस्तीका मान्छेहरूलाई सजित गर्नुभयो भने देशको चाहिँ सुरक्षा हुन्छ। देशको सीमा बस्तीका मान्छेहरूलाई के गर्नु सुसज्जित गर्नुपर्छ।
अलि माथि गर्नु त।
दिपेन्द्र बहादुर साई,
यो के छ जो जमिन पनि भारतले नै यो उपभोग नै गर्न नदिएको अवस्था के हो त, के छ त्यो भन्नु?
यो उपभोग गर्न नदिनको खास कारण भनेको हाम्रो गभर्मेन्टले मेजर पोइन्ट भनेको कूटनीतिक पहल गर्न नसक्नु एक। दोस्रो कुरा के हो भन्दाखेरिमा हाम्रो सीमा बलमा जो सिमानामा भइराखेको सुरक्षा बलमा खटिराखेको मान्छे छ नि अलिक कम भइराखेको र हाम्रो सीमा बस्तीहरूलाई यहाँको चाहिँ गभर्मेन्टले सुसज्जित गर्न नसकेको, हाम्रो बस्ती अलि पातलो भएको अथवा यो विषयमा हामीले चाहिँ अलिकति गभर्मेन्टले दिनपर्ने जो कुरा हो त्यो दिन नसकेको र त्यसो भएको हुनाले यहाँ हामीले, म पनि सीमामै बसिराखेको छु, टर्चर भइरहेको छ, एसएसबी आएर चाहिँ हाम्रा चाहिँ गरिबहरूलाई कुट्छ तर हामी यहाँ मुखदर्शक भएर बस्छौँ। यो एउटा पोइन्ट हो। दोस्रो कुरा जमिनको कुरा के हो भन्दाखेरिमा हामीले त दशौँ साल पहिलेदेखि तिरो तिर्दै आएका छौँ नि।
जुन जमिन।
तिरो गभर्मेन्टले खाइसकेपछि, राजस्व गभर्मेन्टले खाइसकेपछि त्यो धनको चाहिँ सुरक्षा गर्ने दिने भनेको कसले? राज्यले। यो राज्यले यसमा सेक्युरिटी दिन सकिराखेको छैन। दोस्रो कुरा। तेस्रो कुरा के हो भन्दाखेरिमा हाम्रो बाजेहरूले देखेको पिल्लर ऊ त्यो हेर्नुहोस्, त्यो घरको भित्र छ र गोबिन्द गौतम चाहिँ शहादत भइसकेपछि पनि सेटेलाइटले त्यहाँ हानेको छ भने यहाँको जमिन हामीले चाहिँ 200 के अरे 500 1000 मिटर टाढाको जमिन उपभोग गर्न पाइराखेका छैनौँ। यसको जिम्मेदारी को हुने? म एउटा किसान होइन नि। गभर्मेन्टले यसको सेक्युरिटी दिनु पर्यो, यहाँको मान्छेलाई जागरुक गर्नु पर्यो होइन। र सीमा जोगाउनको लागि काठमाडौँ चिच्याएर हुँदैन, काठमाडौँले कूटनीतिक पहल गर्ने हो। सीमाका बस्तीका मान्छेहरूलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षाको कुरा जो छ नि, बिजुली दिनु पर्यो, बाटो दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो, स्कुल बनाइदिनु पर्यो, अनि सीमा बस्तीका मान्छेहरूलाई जागरुक गर्नु पर्यो, एकीकृत गर्नु पर्यो तिनीहरूलाई पुरा है। सीमाको जनता नै के हो त भन्दाखेरिमा देशको चाहिँ खम्बा हो, रक्षक हो। यो सीमा चाहिँ भत्किँदै गयो भने, यहाँका मान्छेहरू उठ्दै भित्र गयो भने हामी कहाँ जुम्ला गएर बस्नु, पछि हाम्रो सिमाना जुम्ला हुन्छ। त्यसो भएको हुनाले यहाँको बासिन्दाहरूलाई के गर्नुपर्छ भने एकदम सुसज्जित गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र तेर्सो पोइन्ट यहाँ हेर्नुहोस्, एउटा कूटनीतिक पोइन्ट छ। डोके बजार, जब गोबिन्द गौतमको यहाँ शहादत भयो, डोके बजारको पिल्लर उता गएर डोके बजारको पिल्लरलाई मर्मतको नाममा यहाँबाट उखेलियो। यो हेर्नुहोस्, यो थियो पिल्लर होइन, पिल्लर उखेलेपछि सेटेलाइटले त्यहाँ हानेपछि पिल्लर उखेलेर यस्तो ढल्काइयो, छर्के पारियो। कुरा बुझ्नुभयो? अब छर्के पार्दाखेरिमा पिल्लर त उही ठाउँमा छ, तर टुप्पा हल्का छर्के पारियो, अनि सेटेलाइटले पछि हान्दाखेरिमा अर्को ठाउँमा हान्छ। यो भनेको उसले चाहिँ कूटनीति रूपमा भारतले के गर्यो भन्दाखेरिमा आफू बदनाम हुने कामबाट जोगिने एउटा उपायको सिर्जना गर्यो। यो हाम्रो चाहिँ पार्टिजहरूले गभर्मेन्टहरूले बुझ्नुपर्छ र हामी सुरक्षा के अरे सिमाना बसेका मान्छेहरूलाई सुरक्षित गर्नुपर्छ, उनको जीवधनको चाहिँ सुरक्षा दिनुपर्छ।
साथमा छौँ, तपाईँहरूको मेहनत छ, तपाईँहरू भनेको जिउँदो शहीद हो।
डाक्टर रणबहादुर रावल।
तपाईँहरूको कारणले आज हाम्रो नेपाल माताको जो सीमा छ नि सुरक्षित भएको छ। अझ पनि दुःख दिइरहेछन्, त्यसका चिन्ता नमान्नु होला, मन बलियो बनाएर बस्नु होला।
त्यसको कुन कसरी चाहिँ के गरे त्यो कभर गर्ने त?
हामी छौँ साथ दिने, हामी लाग्छौँ, हामी लाग्ने, हामी लागेका छौँ।
हामी चाहिँ के गरे लागेर त्यो हाम्रो चाहिँ के गरे पिल्लर यहाँ हुनै पर्ने हुन्छ।
ल, त्यसको लागि हामी मरेर लाग्छौँ है। हजुरहरू चाहिँ चिन्ता निश्चिन्त भएर बस्नु होला है त।
ल ल, thank you.
ल ल, धन्यवाद है त।